नेपाललाई 2 वर्षका लागि चिनले सहायता उपलब्ध गराउने सम्बन्धी बैठक लासामा सम्पन्न। आखिर चिनले आगामी 2 वर्षको लागि कस्तो सहयोग गर्दैछ त? यसबारेको जानकारी। नेपालमा केही न केही काम गरेरै छाड्ने नेपाल भ्रमणमा आएको रसियन टोलीको दाबी। नेपालका ठूला क्षेत्रमा लगानी गर्न नेपालको आग्रह। बिहारको राजधानी पटनाको एक होटलमा भयो भयानक आगलागी, यति धेरै मानिसको जलेर मृत्यु। अमेरिकाको जन्मदर पनि इतिहासमै सबैभन्दा ह्वात्तै घटेको एक तथ्याङ्कले देखायो, अमेरिकी सरकार चिन्तित। भारतीय प्रधानमन्त्री मोदी र काङ्ग्रेस नेता राहुल गान्धी विरुद्ध निर्वाचन आयोगले गर्यो नोटिस जारी, धार्मिक र जातीय विखण्डनलाई प्रश्रय दिएको आरोप। चीनको बीआरआई लागू गर्दा सचेत रहनुपर्ने काङ्ग्रेस नेता महतको चेतावनी, अमेरिकाको एमसीसी सहयोग जस्तो पारदर्शी नभएको लगाए आरोप। र ताइवानका लागि अमेरिकाले बजेट छुट्याएपछि चीन भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्रीलाई पर्यो अप्ठ्यारो, चिनिया विदेश मन्त्रालयले दियो कडा चेतावनी लगायत आज विश्वभरका अन्य कैयौँ ठूला खबर पनि साथमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाललाई चीनको स्वशासित क्षेत्र तिब्बतबाट आगामी 2 वर्षका लागि प्राप्त हुने सहायता परियोजनाको पहिलो बैठक तिब्बतको राजधानी लासामा सम्पन्न भएको छ। बुधबार सम्पन्न बैठकमा नेपालमा सञ्चालन हुने सहायता परियोजनामा केन्द्रित रहेर छलफल भएको लासामा रहेको नेपालको महावाणिज्य दूतावासले जानकारी दिएको छ। बैठकमा परियोजना सम्बन्धी समन्वय संयन्त्र गठन गर्ने, परियोजनाको प्रारूप छनौट, कार्यान्वयन एवं अनुगमनबारे छलफल भएको महावाणिज्य दूतावासले जनाएको छ। दुवै पक्षले यो वर्षको मध्यतिर दुई पटक बैठक गर्ने तथा अन्त्यमा परियोजना कार्यान्वयनको समीक्षा गर्न सहमति जनाएका छन्। बैठकमा दुवै पक्षले तिब्बतसँग सिमाना जोडिएका नेपाली भूभागका जनताको जीवनस्तर सुधारमा सहयोग बढाउन पनि सहमति भएको छ। बैठकमा नेपाली पक्षको नेतृत्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईले गरेका थिए भने चिनिया पक्षको नेतृत्व तिब्बतको विदेश मामिला कार्यालयका उच्च अधिकारीले गरेका थिए। बुधबार नै नेपाली प्रतिनिधि मण्डलका नेता भट्टराईले तिब्बत सरकारका कार्यकारी उपाध्यक्ष छन छेङ्कीसँग शिष्टाचार भेट गरेका थिए। भेटमा आपसी हितका विविध विषयमा विचार आदान प्रदान हुनुको साथै नेपाल चीन सम्बन्ध अभिवृद्धि गर्ने सामाजिक आर्थिक मामिलामा छलफल भएको महावाणिज्य दूतावासले जनाएको छ। सहायता परियोजनाको अर्को बैठक दुवै पक्षलाई अनुकूल हुने समयमा आगामी महिना आयोजना गरिनेछ। नेपाल उद्योग परिसंघले नेपाल भ्रमणमा आएको रसियाको व्यावसायिक संस्थाहरूको प्रतिनिधिलाई नेपालमा लगानी बढाउन आग्रह गरेको छ। बुधबार परिसंघ र रसियाका उद्योग वाणिज्य संघहरूबीच भएको व्यावसायिक छलफलमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा लगानी बढाउन आग्रह गरेका हुन्। लगानीका लागि नेपाल उर्वर भूमि रहेको र बजारका हिसाबले समेत विश्वका दुई ठूला मुलुकबीच रहेकाले नेपालमा लगानी गर्दा धेरै फाइदा लिन सकिने उनले बताएका छन्। व्यावसायिक भ्रमणको नेतृत्व गरिरहेका रसिया उद्योग वाणिज्य महासंघका अध्यक्ष सर्गै कातरिनले देशको विकासका लागि निजी क्षेत्र सक्रिय हुन आवश्यक रहेको बताएका छन्। नेपालमा लगानीका लागि रसिया उद्योगी व्यवसायी तयार रहेको भन्दै उनले नेपालमा परिसंघसँग सहकार्य गर्दै केही न केही महत्त्वपूर्ण काम गर्ने प्रतिक्रिया दिए। दुई देशका व्यवसायीहरूलाई प्रोत्साहन गर्न सँगै काम गर्न तयार रहेको उनको भनाइरहेको छ। यसैबीच परिसंघ र रसियाका तीन व्यावसायिक संस्थाबीच दुई पक्षीय हितका विषयमा काम गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। रसिया उद्योग वाणिज्य महासंघ, सेन्ट पिटर्सबर्ग उद्योग वाणिज्य संघ र लिपेस्टिक उद्योग वाणिज्य संघसँग परिसंघको समझदारी भएको हो। भारतको बिहार राज्यको राजधानी पटनामा रहेको एक होटलमा आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 महिला रहेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। आगलागीमा 2 जना गम्भीर घाइते भएका छन्। आगलागीबाट 12 जनालाई उद्धार गरी पटना मेडिकल कलेज अस्पताल लगिएको छ। यो आगलागी ग्यास सिलिन्डर विस्फोटका कारण भएको हुन सक्ने प्रहरीले बताएको छ। अमेरिकाको जन्मदर इतिहासमै सबैभन्दा न्यूनमा झरेको छ।
सन् 2023को जन्म प्रमाणपत्रको तथ्याङ्कको अध्ययन गरेर Center for Disease Control and Prevention CDCले बिहिबार प्रकाशित गरेको प्रारम्भिक विवरण अनुसार अमेरिकाको जन्मदर पनि उसको प्रमुख प्रतिद्वन्द्वी चीनको जस्तै घट्न थालेको छ। The wall street जर्नलका अनुसार गत वर्ष अमेरिकाको कुल प्रजनन दर एक महिलाले आफ्नो जीवनकालमा जन्माउने बच्चाको संख्या घटेर इतिहासकै सबैभन्दा कम 1.61 पुगेको छ। जनसङ्ख्याको आधा हिस्सा ओगट्ने पुरुषले बच्चा नजन्माउने भएकाले जनसङ्ख्यालाई घट्न नदिन जनसङ्ख्याको अर्को आधा हिस्सा ओगट्ने महिलाले आफ्नो जीवनकालमा कम्तीमा 2 बच्चा जन्माउनुपर्छ। केही बच्चाको सानैमा मृत्यु हुने भएकाले जनसङ्ख्या सन्तुलनमा राख्न रिप्लेसमेन्ट रेटका लागि एक महिलाले आफ्नो जीवनकालमा 2.1 बच्चा जन्माउनु पर्ने विज्ञहरूले बताएका छन्। सीडीसीका अनुसार गत वर्ष अमेरिकामा घटीमा 35,91,328 बच्चा जन्मिएका थिए। कोभिड महामारीपछि बच्चाको जन्मदर केही बढ्न थालेर 2022मा 36,67,758 बच्चा जन्मिएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र कंग्रेस नेता राहुल गान्धीको भाषणलाई लिएर निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको आरोपमा नोटिस जारी गरेको छ। निर्वाचन आयोगले अप्रेल 29 गते बिहान 11 बजेसम्म दुवै दलसँग जवाफ मागेको हो। भाजपा र काङ्ग्रेस दुवै पार्टीले एकअर्काका नेताहरू विरुद्ध निर्वाचन आयोगमा उजुरी दिएका थिए र उनीहरूलाई धर्म, जात, सम्प्रदाय र भाषाको नाममा जनतामा घृणा फैलाउने र पृथकतावादलाई बढावा दिएको आरोप लगाएका थिए। आयोगले जनप्रतिनिधित्व ऐनको दफा 77 को अधिकार प्रयोग गर्दै स्टार प्रचारकको आचरणमा पार्टी अध्यक्षलाई जिम्मेवार ठहर गर्दै दुवै दलका अध्यक्षलाई नोटिस जारी गरेको छ। प्रधानमन्त्री मोदीले केही दिन अघि राजस्थानको एक र्यालीमा काङ्ग्रेस सत्तामा आयो भने अल्पसंख्यकहरूलाई जनताको सम्पत्ति बाँड्ने बताएका थिए। यस मामिलामा काङ्ग्रेसले निर्वाचन आयोगलाई मोदीको बयान विभाजनकारी र द्वेषपूर्ण र यो आचार संहिताको स्पष्ट उल्लङ्घन भएको अपिल गरेको थियो। भाजपाले अप्रेल 22मा कंग्रेस नेता राहुल गान्धी विरुद्ध निर्वाचन आयोगमा उजुरी पनि दायर गरेको थियो। भाजपाले गान्धीले देशमा गरिबी बढाउने झुटा बाचा गरिरहेको बताएको थियो। भाजपाले राहुल गान्धीले भाषा र क्षेत्रका आधारमा देशमा विभाजन र चुनावी वातावरण बिगार्ने प्रयास गरेको आरोप लगाएको थियो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चीनबाट बीआरआई अन्तर्गत ऋण लिँदा नेपाल होसियार हुनुपर्ने बताएका छन्। Centre for Social Innovation and Foreign पोलिसीले दक्षिण एसियामा बीआरआईको प्रभावको बारेमा आयोजना गरेको कार्यक्रममा प्रवक्ता महतले चीनले बीआरआई अन्तर्गत दिइने परियोजना अनुदानमा दिँदा राम्रो, तर ऋण नै दिने हो भने त्यसको बारेमा गम्भीर छलफल हुनुपर्ने बताएका छन्। बीआरआईको बारेमा बृहत गृह कार्यको आवश्यकता रहेको बताउँदै उनले विभिन्न देशबाट आउने आर्थिक सहयोगमा सबैको दृष्टिकोण एउटै हुनुपर्नेमा जोड दिएका छन्, तर बीआरआईको बारेमा नेपालको तर्फबाट गृह कार्य नपुगेको उनले बताएका छन्। उनले भने द्विपक्षीय वा बहुपक्षीय वार्तामा नेपालको तर्फबाट गृह कार्यको अभाव रहेको देखिन्छ। द्विपक्षीय छलफलहरू सकेपछि मात्र हामी आफै आफैमा छलफल गर्छौँ, गृह कार्य पूरा गरेर मात्र द्विपक्षीय वा बहुपक्षीय छलफलमा बस्नुपर्छ। उनले दुई छिमेकी देश चीन र भारतसँग व्यापार सहजीकरण नगरी पूर्वाधारका लागि रेलवे निर्माण गर्न नसकिने बताउँदै यी दुई देशको बीचमा व्यापार सहजीकरण भयो भने मात्र नेपालले रेल सञ्चालन गर्न सकिने बताएका छन्। चीनले नेपालमा रेल सञ्चालनका लागि सहयोग गर्ने भनेको छ, त्यो रेल सञ्चालनमा आएपछि त्यसबाट लागत पनि उठाउन नसकिने बताउँदै उनले यसका लागि चीन र भारतले नेपालको बाटो हुँदै व्यापार गर्नुपर्ने अवस्था आउनुपर्ने बताएका छन्। चीनसँग ऋण कति लिने, कतिमा लिने, कसरी लिने लगायतका विषयमा कुरा नमिलेसम्म बीआरआईलाई कार्यान्वयनमा ल्याउन नहुने बताउँदै उनले अरूको स्वार्थभन्दा पनि नेपालले आफ्नो स्वार्थ हेर्नुपर्ने धारणा राखे। भारतका एक मन्त्रीले गर्मीका कारण चुनावी र्यालीमा सम्बोधन गर्दा आफू बेहोस भएको बताएका छन्। मुलुकको मौसम ब्युरोले मतदानका क्रममा मुलुकका केही भागमा लू चल्ने चेतावनी दिएको थियो। यसै साता एसियाका धेरै मुलुकमा चर्को तापक्रमले असर पुर्याएको छ। अत्यधिक गर्मीको पूर्वानुमानका कारण फिलिपिन्स र बङ्गलादेशमा विद्यालयहरू बन्द गरिएको छ। रुसका उपविदेश मन्त्री सर्गै यार्बकोभले बिहिबार नेटो आणविक केन्द्रहरू स्थानीय रूपमा पोल्यान्डको भूभागमा अवस्थित भएमा रुसका लागि ती सैन्य लक्ष्य बन्ने चेतावनी दिएका छन्।
भारतमा प्रशिक्षणको क्रममा भारतीय वायुसेनाको विमान दुर्घटनामा परेको छ। बिहिबार बिहान 10 बजे राजस्थानको जैसलमेर जिल्लाको एक गाउँमा विमान दुर्घटनामा परेको हो। घटनास्थल जैसलमेरबाट 30 किलोमिटर टाढा रोजनियोन नजिक रहेको छ। दुर्घटनाको कारण भने अहिलेसम्म नखुलेको भारतको न्युज पोर्टल india.comले जनाएको छ। खबर पाए लगत्तै दमकल, जिल्ला र वायुसेनाका अधिकारी घटनास्थलमा पुगेका थिए। दुर्घटनाको कारण पत्ता लगाउन समिति गठन गरिएको छ। india.comका अनुसार विमान एक मानवरहित हवाई वाहन थियो जुन IAFले निगरानी र टोही गतिविधिहरू सञ्चालन गर्न प्रयोग गर्थ्यो। अमेरिकाले ताइवानलाई गर्ने सहयोगप्रति चीनले आपत्ति जनाएको छ। अमेरिकाले दिएको यस्तो फन्डिङले ताइवानलाई खतरनाक अवस्थामा पुर्याएको दावी गर्दै चीनले आपत्ति जनाएको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन चीनको भ्रमणका क्रममा बुधबार नै चीन पुगेका छन्। सोही बेला चीनले सार्वजनिक रूपमा ताइवानलाई अमेरिकाले गर्ने सहयोगप्रति आपत्ति जनाउँदै चेतावनी समेत दिएको हो। अमेरिकाका दुवै सदनबाट पास भएको वैदेशिक सहायता सम्बन्धी विधेयकमा बुधबार नै अमेरिकी राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरिसकेकाले सो सम्बन्धी विधेयक कानुन बनिसकेको छ। चीनले सम्पूर्ण ताइवान आफ्नै भूभाग भएको र आवश्यक परेमा बल प्रयोग गरेर लिने समेत चेतावनी दिएको छ। चीनको ताइवान मामिला हेर्ने कार्यालयले अहिले छुट्याइएको अमेरिकी सहयोग प्याकेजले अमेरिकाले चीनसँग जनाएको प्रतिबद्धताको उल्लङ्घन भएको जिकिर गरेको छ। यसले ताइवानका पृथकतावादी शक्तिलाई गलत सन्देश दिएको उसको दावी रहेको छ। सो कार्यालयका प्रवक्ता झु फेङ्गलियानले ताइवानको सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीले ताइवानलाई खतरनाक अवस्थामा पुर्याउन खोजेको आरोप लगाए। भारतको बिहार राज्यमा सत्तारूढ दल जनता दल युनाइटेडका नेता सौरभ कुमारको गोली हानी हत्या भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार सौरभ बुधबार राति एक विवाहबाट फर्कदै गर्दा पटना नजिकैको पुनपुन क्षेत्रमा अज्ञात व्यक्तिहरूले गोली चलाएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।